कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरू, पत्रकार साथीहरू, सबभन्दा पहिला त म जनयुद्ध, जनआन्दोलन र सबै खाले न्यायपूर्ण आन्दोलनमा आफ्नो जीवन अर्पण गर्ने ती महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली शब्दद्वारा प्रकट गर्न चाहन्छु र सम्पूर्ण घाइते अपाङ्ग योद्धाहरूप्रति पनि उच्च सम्मानहरूप्रति, बेपत्ता योद्धाका परिवारजनहरूप्रति, घाइते अपाङ्ग योद्धाका परिवारजनहरूप्रति पनि पार्टीको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हामी अहिले जनयुद्ध र जनआन्दोलनका ती तमाम शहीदहरूप्रति स्मृति र सम्मान गर्दैछौँ। हरेक वर्ष हामीले शहीद दिवस पनि मनाउँछौँ, शहीदहरूलाई सम्झना गर्छौँ, सम्मान गर्छौँ, उहाँहरूको त्याग र बलिदानको इतिहासबाट प्रेरणा लिने र अगाडि बढ्ने सङ्कल्प गर्छौँ। तर सबै वर्ष उस्तै उस्तै चाहिँ हुँदैनन्। अहिले जस्तो परिस्थितिमा हामी शहीदहरूप्रति सम्मान गर्दैछौँ, यसको अलि विशिष्ट अर्थ र महत्त्व छ भन्ने मलाई लाग्दछ। किनभने झन्डै 70 वर्ष लडेर शान्तिपूर्ण आन्दोलनको पनि एउटा लामो श्रृङ्खला, सशस्त्र आन्दोलन र जनयुद्धको पनि 10 वर्षको लामो श्रृङ्खला, त्यसमा हजारौँको बलिदान पछि प्राप्त भएको उपलब्धि भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा समावेशी लोकतन्त्र, समानुपातिक प्रतिनिधित्व सहितको संविधान हो। जनतालाई शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयमा मौलिक अधिकार प्रदान गरिएको पहिलो संविधान। अझ सबभन्दा ठुलो कुरो मैले प्राय सधैँ सार्वजनिक कार्यक्रममा भन्दै पनि आएको छु, त्योभन्दा पहिलेका संविधानहरूमा जहिले पनि राजा महाराजाहरूले आफ्नो राजकीय अधिकार र सार्वभौम अधिकार प्रयोग गरिबक्सेको भन्ने भाषा लेखिएको हुन्थ्यो भने पहिलोचोटि नेपाली जनताले आफ्नो सार्वभौम अधिकारको प्रयोग गर्दै हामी सार्वभौम नेपाली जनता आफ्ना जनप्रतिनिधि मार्फत यो संविधान जारी गरेका छौँ भनेर जनताको तर्फबाट जारी गरिएको पहिलो संविधान हो। सम्पूर्ण रूपमा जनता जवाफदेही भएको, जनता अधिकार सम्पन्न भएको यो संविधान हो। आज त्यही संविधानमाथि घात गरिएको छ प्रधानमन्त्रीको तर्फबाट, सरकारको तर्फबाट, र सम्पूर्ण राम्रो दिमाग भएका नेपालीहरू यो घातलाई एउटा प्रतिक्रान्तिको रूपमा, प्रतिगमनको रूपमा त्यसको विरोधमा उत्रिएको स्थिति छ। हामी त्यस्तो बेलामा आज फागुन 1 गते हामी शहीदहरूलाई सम्झिँदैछौँ। आज हामी ती सबैलाई सम्मान गर्दैछौँ। यसको विशेष अर्थ छ, विशेष महत्त्व छ। यो सामान्य औपचारिकताको कुरा हाम्रो लागि रहेको छैन। अरू बेलामा सामान्य राजनीति ठिकै ट्र्याकमा चलिरहेको बेलामा पनि हामी शहीदहरूलाई सम्मान गर्छौँ, सम्झन्छौँ, उहाँहरूले गरेका कामहरूबाट प्रेरणा लिने कोसिस त गर्छौँ। तर यो पटक र आज हामीले उहाँहरूलाई सम्झिनुको चाहिँ विशेष अर्थ छ। यो औपचारिकता होइन, यो हाम्रो लागि जीवन मरणको प्रश्न भएको छ। ती महान शहीदहरू जसले बलिदान गरेर देशलाई यो ठाउँसम्म ल्याइ पुर्याउन योगदान गरे, तिनीहरूका सपनाहरू जो कुल्चिने प्रयास भएको छ, त्यसको रक्षा गर्ने जिम्मा हामी मर्नबाट बचेका, बाई the way बचेका चाहिँ मान्छेहरू, किनभने हामी पनि सबै आन्दोलनमै लाग्यौँ, युद्धमा पनि लाग्यौँ, सशस्त्र र शान्तिपूर्ण दुवै खालका आन्दोलनमा पनि लाग्यौँ, हामी पनि मारिन सक्थ्यौँ, हामी बाँचेका छौँ र हाम्रै आँखा अगाडि ती महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू र लाखौँ करोडौँ जनताको पहलकदमीबाट प्राप्त भएको उपलब्धिलाई कुल्चिने दुष्प्रयास भएको छ। हामी सहन सक्छौँ त? आज हामी सबैले एउटा नयाँ सङ्कल्प, एउटा नयाँ प्रतिबद्धता गर्ने अवसर पनि हो यो। ती शहीदहरूलाई सम्झिने, सम्मान गर्ने भनेको हामी चाहिँ तिनीहरूले बलिदान गरेर प्राप्त भएको उपलब्धिलाई गुम्न दिने छैनौँ। हामी जरुरी पर्छ भने फेरि बलिदान हुन तयार छौँ भनेर सङ्कल्प गर्ने दिन हो यो। म यहाँ उपस्थित सबै कमरेडहरू र यो मञ्चबाट देशभरि आज शहीदहरूलाई सम्मान गर्दै गरेका, स्मृति अथवा सम्झना गरिरहेका सम्पूर्ण कमरेडहरू सबै जिल्लाका र आम नेपाली जनता देशभित्र र देश बाहिरकासँग पनि विशेष रूपले र गम्भीरतापूर्वक अपिल गर्न चाहन्छु। 7 दशक लामो सङ्घर्षबाट प्राप्त भएको उपलब्धि खतरामा छ। हजारौं शहीदहरूले रगत बगाएर प्राप्त गरेको संविधान चाहिँ धराशायी पार्ने षड्यन्त्र भइराखेको छ। त्यसकारण हामी सबै नेपालीहरू सबै नै एकजुट भएर फेरि एकचोटि सङ्घर्षको मैदानमा उत्रिनु पर्ने त्यो सङ्कल्प गर्ने दिन हो आज र म त्यो अपिल सबैसँग गर्न चाहन्छु। मलाई आज यहाँ आउन अलिकति ढिलो भयो, तर म एउटा शहीद गाथा, शहीदहरूको जीवन गाथा भन्ने पुस्तक विमोचन, त्यो पार्टीको तर्फबाट होइन, त्यो विमोचन कार्यक्रम राखिएको रहेछ सरकारको तर्फबाट। यो एउटा पहिलो र नयाँ चाहिँ परिघटना भयो। म त्यहाँ उपस्थित भएर आउँदैछु। त्यहाँ मैले विमोचन गरेर त्यो बर्दिया जिल्ला जहाँ सबभन्दा धेरै जनयुद्धको बेलामा बलिदान भएको छ त बेपत्ता त देशभरिमा सबभन्दा धेरै बेपत्ता पारिएको जिल्लाको रूपमा मानिन्छ बर्दिया। र त्यसमा पनि थारू समुदाय जो सबभन्दा इमान्दार, मेहनती र तराईका भूभागलाई गुलजार गर्ने समुदायको रूपमा इतिहासमा परिचित छ, तिनै थारू समुदाय सबभन्दा बढी बेपत्ता पारिएको तथ्याङ्क सहितको झन्डै 800 पेजको पुस्तक चाहिँ जीवन गाथा शहीदहरूको बेपत्ता योद्धाहरूको भनेर त्यहाँ 12 बर्दिया नगरपालिकाको तर्फबाट र सरकारका सबै चाहिँ मानवाधिकार आयोगदेखि सत्य तथा सत्य निरूपण तथा बेपत्ता आयोगदेखि सबै आयोगका प्रमुखहरू पनि सरकारी चाहिँ सम्बन्धित उसका सचिवहरू सहितको कार्यक्रम त्यहाँ सम्पन्न भयो। मैले 12 बर्दिया नगरपालिका जसले औपचारिक रूपमा वैधानिक रूपले सरकारी तहबाट शहीद र बेपत्ता योद्धाहरूलाई सम्मान गर्ने कार्यक्रम र त्यस्तो पुस्तक प्रकाशन गर्ने, पुस्तक त विभिन्न ठाउँमा पार्टीको तर्फबाट विभिन्न कार्यकर्ताहरूले आफ्नो स्मृतिको रूपमा शहीदहरूको बारे थुप्रै लेखिएका पनि छन्, तर पहिलोचोटि सरकारी तहबाट त्यो गरिएकोमा मैले बधाई दिएर आएको छु। र म आज यो कार्यक्रम मार्फत देशभरिका हाम्रा स्थानीय सरकारहरू जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई सम्मान गर्ने औपचारिक र वैधानिक रूपले सकिँदो रहेछ, आँट्यो भने त सकिँदो रहेछ भन्ने जो उदाहरण प्रस्तुत भएको छ, त्यो उदाहरणबाट सिक्न, प्रेरित हुन र आफूले पनि त्यो ढङ्गले अगाडि बढ्न म अपिल गर्न चाहन्छु। र पार्टी केन्द्रको तर्फबाट पनि हामी जनयुद्ध र जनआन्दोलनका सबै शहीदहरू हिजैदेखि लखन थापादेखि लिएर अहिलेसम्म जति पनि चाहिँ सामाजिक रूपान्तरणको निम्ति, परिवर्तनको निम्ति बलिदानहरू भए, ती बलिदानहरूलाई सम्मान गर्ने कार्यक्रममा पार्टी केन्द्रको तर्फबाट पनि हामी निरन्तर फेरि पहल गर्नेछौँ। मैले यस सन्दर्भमा पहिलोचोटि म सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निर्वाचित प्रधानमन्त्रीको हैसियतले क्याबिनेटको पहिलो डिसिजन जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने डिसिजन गराइयो, तर प्राविधिक रूपले त्यहाँ केही कमी ल्याप्सेस रह्यो र अहिलेसम्म त्यसले औपचारिकता प्राप्त गर्न सकेको छैन। हामी त्यसलाई औपचारिक स्वरूप दिने र सबै शहीदहरूलाई सम्मान गर्ने कुरा निरन्तर अगाडि बढाउनेछौँ। यो प्रतिबद्धता पनि म आज व्यक्त गर्न चाहन्छु। र साथसाथै हामीले अहिले यो कार्यक्रमहरू गर्दै गर्दा जसरी हामी देशभरि एउटा सङ्कल्प लिन खोज्दैछौँ, त्यो सङ्कल्पले नयाँ उचाइ लियोस् भनेर पनि म भन्न चाहन्छु। मैले अघि भर्खरै त्यो 12 बर्दिया नगरपालिकाको कार्यक्रममा पनि भनेको थिएँ, म यहाँ पनि दोहोऱ्याउन चाहन्छु। कार्ल मार्क्सले शहीदहरूको बारेमा भन्दाखेरि इतिहासमा सामाजिक प्रगतिको निम्ति, सामाजिक सकारात्मक रूपान्तरणको निम्ति बलिदान गरेका शहीदहरू केही समय राज्यले, केही समय सत्ताले दबाइदिन सक्छ, तिनीहरूको इतिहासलाई, तिनीहरूको त्याग र बलिदानलाई, तिनीहरूलाई दिनुपर्ने समुचित सम्मानलाई दबाएर राख्न सक्छ, तर फेरि आउने पिँढीले, मानिसहरूले त्यस्ता जन्मनेछन् जसले चिहानबाट खतलेर, चिहानबाट निकालेर त्यस्ता शहीदहरूलाई जिउँदा मानिसहरूको निम्ति उत्प्रेरणा हुने गरी निकाल्नेछन् कङ्कालहरू, र ती कङ्काल लिएर फेरि जिउँदा मान्छेहरू हिँड्नेछन् भनेर मार्क्सले भन्नुभएको छ। अहिले पनि चाहे हिजोका ऐतिहासिक आन्दोलनका क्रममा गङ्गालालहरूदेखि त्योभन्दा अगाडि लखन थापादेखि अझ त्योभन्दा अगाडि पनि हामीले जति सक्छौँ ती शहीदहरूलाई लिनु नै पर्छ। मैले जति बेला विद्रोहको तयारी गर्ने भनेको थिएँ, सबभन्दा धेरै मैले पढेको र अलि त्यसबाट शिक्षा लिन खोजेको पृथ्वीनारायण शाहको युद्धकला नै हो। मैले एउटा लामो आर्टिकल लेखेको पनि छु त्यति बेला, कसरी चाहिँ पृथ्वीनारायण शाह एउटा सानो गोर्खा जिल्ला, त्योभन्दा धेरै शक्तिशाली राज्यहरू थिए, काठमाडौँ, ललितपुर, भक्तपुर जस्ता सम्पन्न, आर्थिक रूपले सम्पन्न राज्यहरू हुँदाहुँदै एउटा सानो र कमजोर, हरेक दृष्टिकोणले कमजोर मानिएको राज्यले कसरी विजय गर्यो, मेरो ध्यान त्यसमा थियो। र त्यो अध्ययन गर्दै जाँदा कसरी एउटा सानो शक्तिले पनि जनताका भावना र आकाङ्क्षालाई, इतिहासको आवश्यकतालाई उजागर गर्न सक्यो भने त्यो ठुलो शक्तिमा जान सक्दछ भन्ने निष्कर्ष मैले त्यति बेला निकालेको थिएँ। अहिले यहाँसम्म आउँदा हामी युद्धलाई शान्तिमा रूपान्तरण गरेका छौँ, शान्तिलाई हामीले संविधान सभामा रूपान्तरण गऱ्यौँ, संविधान सभालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गरौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने र देशमा राजनीतिक स्थायित्व र विकासतिर लैजाने जमर्को गऱ्यौँ। तर अहिले त्यही ऐतिहासिक जमर्कोमाथि, त्यही ऐतिहासिक पहलकदमीमाथि प्रहार भएको छ दक्षिणपन्थी कित्ताबाट, प्रतिक्रान्तिकारी कित्ताबाट। त्यसकारण आज हामीले यो सङ्कल्प गर्दै गर्दा यो कुरालाई हेक्का राख्न जरुरी छ कि इतिहासका ती महान शहीदहरू कहिल्यै मर्ने छैनन्। कवयित्री पारिजातले शहीदहरूबारे लेख्नु भएको छ, शहीदहरू त कहाँ मर्दा रहेछन् र ती त झन् भित्ता भित्तामा नारा भएर चाहिँ हिन्दुलुस भएर हिँड्दा रहेछन् भन्ने बडो मार्मिक कविता लेख्नु भएको छ। ती हजारौँ शहीदहरू मरे भन्ने यदि प्रतिक्रियावादी सत्ताधारीहरूले सोचेका छन् भने ती साह्रै ठुलो भ्रममा छन्। केपी ओलीहरूले ती हजारौँ शहीदहरूले बगाएको रगतबाट बनेको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई म किच्न सक्छु भन्ने ठानेका छन् भने उनी साह्रै ठुलो भ्रममा छन्। उनी छिटै भ्रममुक्त हुँदा राम्रो हुन्छ भन्ने म सुझाव राख्न पनि चाहन्छु। नत्र भने कङ्कालहरू बाहिर निक्लिन्छन्, त्यो हजारौँ कङ्कालहरू चिहानबाट, र यो परिवर्तनलाई रोक्न खोज्नेका बारेमा का विरुद्ध धावा बोल्नेछन्। म यही कुरा राख्दै र फेरि एकचोटि तमाम शहीदहरूप्रति उच्च सम्मान व्यक्त गर्दै र ती शहीदहरू जन्माउने आमा बुवा र परिवारजनहरूप्रति उच्च सम्मान प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।